धरान मिलेको छ, धरान मिलेर बसेको छ। धरान सबै जाति भाषा धर्म संस्कृतिलाई सम्मान गर्ने सहर हो।
यस आएका समस्यालाई यहीँ समाधान गर्न तयार छौँ। विगतमा पनि धरानमा चाहिँ धरान बाहिर विभिन्न घटना
धरानमा मिलेर बसेको ठाउँ हो। हामी सबै जुनसुकै जाति होस्, जुनसुकै।
एकले अर्कालाई चाहिँ मतलब कसैले बाहिरबाट बोलाउने, कसैले भित्रबाट रोक्ने यावत कुराहरूको चाहिँ।
धर्मले, कुनै पनि धर्म सम्प्रदायले चाहिँ तपाईँको अशान्ति, उपद्रव, हिंसालाई स्वीकार गर्दैन, होइन, त्यसलाई मान्यता दिँदैन।
नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई थाहा छँदैछ धरानको ताजा अपडेट। अहिलेको यो दृश्य तपाईले देखिराख्नु भएको छ। यो दृश्यमा भोलि हुन लागिरहेको हिन्दूवादी हिन्दू धर्मावलम्बीहरूले निकाल्न लागेको र्यालीको बारेमा चाहिँ सद्भाव र्याली निकालिरहेको छ। यो विभिन्न राजनीतिक दलहरू, नागरिक समाज लगायत विभिन्न व्यक्तित्वहरूले यो र्यालीको नेतृत्व गरिराख्नु भएको छ। तपाईले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यति बेला भने यो र्याली अगाडि बढिरहेको छ। अवश्य पनि हाम्रो देश चाहिँ विश्व शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको देश भनिन्छ। यसै आधारले गर्दाखेरि यहाँ सद्भाव हुनुपर्छ। कुनै पनि धर्मले कुनै पनि धर्मलाई चाहिँ नराम्रो गर्न हुन्न, धार्मिक सहिष्णुता चाहिँ हुनुपर्छ भन्ने विषयमा सद्भाव सहितको यो र्याली आज तपाईहरुलाई देखिराख्नु भएको छ दर्शक महानुभावहरू।
लागि परेको छ। विशेष गरी धरानलाई शान्तिपूर्ण रूपमा वातावरणमा लानुपर्छ भन्ने महानुभावहरू यसमा लागि पर्नु भएको छ र विशेष गरी अझ राजनीतिक दलहरू यसमा लागि परेको छ। राजनीतिक दलहरूको पहलकै कारण आज फेरि पनि यहाँ धरानलाई शान्ति बनाउने अवस्थामा पुगिसकेको छ। हामी देख्न सक्छौँ पक्कै पनि भर्खरै यहाँनिर राजनीतिक दलसहितको बैठक बसिसकेको पनि प्राप्त जानकारी आइसकेको छ, जसको कारणले गर्दाखेरि दुवै पक्षबाट हिन्दूवादी पक्षसहित अनि यता पहिचानवादी पक्षहरूको सहमति भएर संयुक्त रूपमा एउटा प्रेस विज्ञप्ति पनि जारी गर्ने निर्णय भइसकेको भनेर हामीलाई नेकपा एमालेका धरान उपमहानगर समिति अध्यक्ष हर्कजङ एबिङले जानकारी दिइसक्नु भएको छ।
म श्याम पोखरेल, म नेपाली काङ्ग्रेस धरानको सभापति।
हजुर, आज यो पानीको बावजुद पनि एक किसिमको सद्भाव र्याली निकालिएको छ। यो र्याली किन होला र यसले कस्तो खालको भूमिका निर्वाह गर्ला?
यो र्याली चाहिँ विशेष गरी धरान चाहिँ के हो भने धरान आफैमा सक्षम सहर हो।
हजुर
धरान चाहिँ इतिहास बोकेको सहर हो। धरानमा चाहिँ सबै जात जाति धर्म लिङ्ग वर्ग सबै मिलेर बसेको सहर हो र चाहिँ केही साथीहरूले केही दिन अगाडिदेखि धरानलाई एक खालको चाहिँ तताउने खालको प्रयास चाहिँ गरेको देखियो। त्यसको लागि चाहिँ हामी धराने तापनि धरानमा केही उच्छृङ्खल हुन खोज्दा हामी चाहिँ धरानले नै मिलाएको इतिहास छ। त्यसैले चाहिँ धार्मिक सांस्कृतिक कुरामा आफ्नो चाहिँ अस्तित्वलाई चाहिँ सबैले आत्मसात गर्दै अगाडि बढ्ने क्रममा अर्काले काहीँ चाहिँ छेक्न रोक्न खोज्यो कि भन्ने अनुभूति भएर भोलि के चाहिँ केही कार्यक्रम हुन लागेको हामीले चाहिँ जानकारी प्राप्त गरे अनुसार धरानका चाहिँ सबै राजनीतिक दल सर्वपक्षीय सबै चाहिँ जनताको चाहिँ सहभागितामा भोलि चाहिँ हुने चाहिँ जुन कार्यक्रम हुन लागिरहेको यहाँ हामीले सुनिरहेका छौँ त्यो कार्यक्रम नगर्नको लागि र हामी धराने आफै धरानको समस्या मिलाउन सक्षम छौँ। यहाँ कुनै चाहिँ जात भात धर्म लिङ्गको चाहिँ तपाईँको चाहिँ वैमनस्यता छैन। यहाँ कसैले कसैलाई पनि डिस्टर्ब गरेको छैन। हामीले चाहिँ काहीँ केही हिँड्दाखेरि चाहिँ सँगै सुत्दा खुट्टा लागे जस्तो काहीँ त्यस्तो देखियो होला, तर त्यो भएको छैन भनेर सन्देश दिनको लागि र धरानमा चाहिँ भोलि उपरान्त हुने यी खालका चाहिँ गतिविधिलाई चाहिँ रोक्नको लागि आग्रह गर्दै सबै धरानीको तर्फबाट आज चाहिँ यो झरी पानी चाहिँ धरानलाई अप्ठ्यारो परेको बेलामा पानीले रोक्दैन, धरानलाई अप्ठ्यारो परेको बेलामा चाहिँ हावाले रोक्दैन। त्यसैले चाहिँ यो धरानलाई अप्ठ्यारो पर्छ कि र यहाँबाट चाहिँ देशैलाई अप्ठ्यारो पर्ने हो कि भन्ने सन्देश जान्छ कि भन्ने हिसाबले आज हामीले चाहिँ यो कुनै प्रवाह नगरिकन तपाईँ हामी सबैको सहभागितामा धरानबाट सन्देश दिएका छौँ र धरानमा आएर चाहिँ आफ्नो भूमिका देखाउन खोज्ने साथीहरूलाई आफ्नै ठाउँमा बसेर भूमिका देखाउन आग्रह गर्दै हामी धरान बचाउने र धरानको एकतामा हामी आफै सबै चाहिँ सक्षम छौँ भन्ने सन्देश दिनको लागि यो चाहिँ सभा चाहिँ सद्भाव र्याली आयोजना गरिएको।
हजुर, अब भोलि भदौ 9 गते जुन किसिमको कार्यक्रम हुन्छ भनेर तपाईहरुले आकलन गरिराख्नु भएको छ कि सामाजिक सञ्जालमा देखेर मात्रै हो कि तपाईहरुलाई यो बारेमा के आधिकारिक सूचना, आधिकारिक जानकारी केही आएको छ?
हामीले आधिकारिक जानकारी पनि चाहिँ पाएपछि जसले चाहिँ त्यो अभियान चलाइराख्नु भएको छ त्यो अभियान लोकतन्त्रमा फेरि कसैले पनि कुनै चाहिँ काम गर्न नपाउने भन्ने होइन, पाउँछ। त्यसैको लागि लोकतन्त्र गणतन्त्र हो। तर जुन विषयवस्तुलाई उठान गरेर चाहिँ धरानदेखि धेरै बाहिरका र विदेशकासम्म चाहिँ साथीहरू धरान आउने र धरानलाई चाहिँ एकतामा चाहिँ तपाईँको जोड्ने भन्ने खालका चाहिँ भ्रामक कुराहरू आएपछि हामीले त्यो पक्ष चाहिँ बसेर छलफल गऱ्यौँ र उहाँहरूलाई हामीले आग्रह गरेका छौँ कि उहाँहरूलाई आग्रह गरेका छौँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ धर्मको संस्कृतिको सबै चिजको चाहिँ प्रचार प्रसार गर्न, र्याली गर्न, जुलुस गर्न पाउनुहुन्छ।
उहाँहरू सकारात्मक हुनुहुन्छ?
तर अहिले विषयवस्तु धरानमा अलिक चाहिँ जटिल भएकोले अहिले तत्काललाई यस्ता चाहिँ कार्यक्रमहरू स्थगित गरिदिनुहोस्। हामी राजनीतिक दलहरू चाहिँ कुनै धर्म, कुनै चाहिँ कार्यक्रम, कुनै सभाको चाहिँ विपक्षमा छैनौँ। हिजो हामीले चाहिँ जेल नेल भोगेर हामी जस्तै मान्छे मरेर प्राप्त गरेको गणतन्त्रमा कसैलाई छेकबाट होइन, तर परिस्थिति हेरेर चाहिँ गर्नुपर्ने भएकोले अहिले चाहिँ सहज परिस्थिति छैन। त्यसैले तपाईँहरूका धार्मिक कार्यक्रम ती गतिविधिहरू आफ्नै ठाउँमा गर्नुहोला। हामी धरानमा आफ्नो हिसाबले गर्छौँ, हामी चाहिँ ठिक छौँ, हामी सुरक्षित छौँ, हाम्रो सबै चाहिँ साथीभाइ सबै समुदायको एकता छ। त्यसैले तपाईँहरूका कार्यक्रम धरान बाहिर गर्नुहोस्, धरानमा नगर्नलाई आग्रह चाहिँ पनि गरेका छौँ। र हामीले अहिले केही क्षणमा विज्ञप्ति निकाल्दैछौँ सर्वदलीय।
हजुर, उहाँहरू
त्यो विज्ञप्तिबाट पनि हामीले प्रशासनलाई पनि आग्रह गरेका छौँ कि भोलि धरानमा हुने कुनै पनि चाहिँ सभा समारोहहरू नगर्नलाई चाहिँ सुरक्षा निकाय र चाहिँ जिल्ला प्रशासन कार्यालय पनि हामीले आग्रह गर्दैछौँ। त्यो केही क्षणमा विज्ञप्ति तपाईँहरूको माझ आउँछ, त्यसमा सबै कुरा खुल्ने पनि मलाई यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर पर्सनल्ली भन्नुपर्दाखेरि उहाँहरूले यो बारेमा के प्रतिक्रिया जनाउनु भएको छ त भन्न मिल्छ?
उहाँहरूले चाहिँ यो अवस्था देखिसके पछाडि यो सद्भाव कायम गर्नलाई धरानभित्रकै पनि त्यसमा जोडिएका अभियन्ता साथीहरूलाई धरानको माया छ, धरानको एकताको पक्षमा उहाँहरू पनि हुनुहुन्छ र चाहिँ बाहिरी चाहिँ केही आवाजबाट उहाँहरू चाहिँ अलिकति चलायमान हुनुभयो भने धरानको माया गरेर तपाईँहरू ब्याक हुनुहोस् भनेका छौँ, सम्भवतः ब्याक हुनुहुन्छ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हुन्छ, हस्। दर्शक महानुभावहरू, यति बेला यो सद्भाव र्याली भानुचोकमा आइसकेको छ। यहाँनिर सायद लाग्छ कोण सभामा परिणत हुनेछ। पक्कै पनि भोलि हुन लागेको, भोलि 9 गते, भदौ 9 गते हुन लागेको हिन्दू धर्मावलम्बीहरूको र्यालीलाई चाहिँ रोक्नको लागि, र्याली नहोस् र सद्भाव नबिग्रियोस् भन्नको लागि यो कार्यक्रम भइरहेको।
यस ऐतिहासिक नगरी धरानका र्यालीमा सहभागी हुने सबै सर्वपक्षीय मित्रहरूलाई हार्दिक अभिवादन गर्दै, धरान नेपालको एउटा ज्यादै सक्रिय र जागरुक सहर हो। यो सबैभन्दा पहिलो नगरपालिका पनि हो। ठुला सहरहरूमा अनेक किसिमका तिखोडा भ्रम सिर्जना गर्न कोसिस गर्छन्, तर आजको यो सद्भाव र्यालीले जो यहाँ धार्मिक पक्ष भनिने र सांस्कृतिक पक्ष भनिनेहरूका बीचमा ठुलो भ्रम सिर्जना गरेर खेल खेल्न जो छद्मवेशमा आएका थिए, तिनीहरूलाई परास्त गर्न, धरान नगरलाई एक बनाउन, हाम्रा सबै पक्षका धर्म संस्कृतिहरूलाई जोगाउन, संरक्षण गर्न, हामी कसैको बहकाममा लाग्न हुँदैन भन्ने हिसाबले हामीले सबै पक्षसँग कुरा गर्यौँ। सबै पक्षले हाम्रा कुराहरू सम्झिनु भएको छ, बुझ्नु भएको छ र महसुस गर्नुभएको छ। र मलाई लाग्छ जसले खेल खेलेका छन् अब उनीहरूले खेल खेल्न सक्दैनन्। सबै पक्षले कुराहरू बुझेका छन् र जसले यो खेल खेलाउन खोजेको छ त्यो खेल खेल्नलाई यो सहभागिताले पनि एउटा त्यो काम नाकाम पार्नलाई मद्दत पुर्याएको छ। र धरानमा बाट कुनै पनि कुराको उग्र विस्फोट गराउनको निमित्त विभिन्न ठाउँबाट आउन कोसिस गर्ने, बोलाउने, जो कसैले गल्ती गरेको छ भने त्यो उहाँहरूले मलाई लाग्छ सच्याइसक्नु भएको छ, सुधारिसक्नु भएको छ, नभए सुधार्नु पर्छ। धरानमा जे जति काम हुन्छन् यहीँको धार्मिक समुदाय, यहीँको सांस्कृतिक समुदायले मिलेर हामीले हाम्रा समस्या हल गर्छौँ, सिर्जना गर्छौँ। हामीसँग त्यति क्षमता छ। र अहिले विभिन्न भ्रमले तातिएको नगरीलाई केही समय एउटा शान्त हुनको निमित्त, संयम लिनको निमित्त हामी सबैले प्रयास गर्यौँ। त्यसमा तपाईँहरूको एकदमै सक्रिय र सकारात्मक समर्थन छ। हामी कसैको बहकामा नलगाउँ, हामी आफ्नो निर्णय आफै गर्छौँ र कोही कसै बाहिरबाट आएर यहाँ चाहिँ कुनै प्रकारको खेल खेल्छु भन्ने चाहन्छ भने उहाँहरूले आफ्नो विचार दृष्टिकोण फिर्ता लिनुहोस्। यो तातेको धरान तातेको बेलामा तपाईँहरू कसैको पनि जरुरी छैन। धरान ठिक ठाउँमा आइसकेपछि आफ्ना सांस्कृतिक समुदाय, आफ्ना धार्मिक समुदायले आफ्ना आफ्ना ठाउँमा आफ्ना आफ्ना कामहरू गरे हुन्छ। र धरान हिजो पनि एक थियो, आज पनि एक छ र भोलि पनि हामी नेपालको तथ्याङ्क अनुसार 142 जात जाति, 124 भाषाभाषी, 10 धार्मिक समुदायका मान्छेहरू हामी छौँ। हामी सबै एउटै फुलबारीको एउटै बगैँचा हो धरान। एउटा पनि फुल तोडियो, बिग्रियो, किच्यो भने त्यो सबै फुललाई असर गर्छ। त्यसकारण कसैले पनि बाहिरबाट निर्देशन दिएर बाहिरबाट मैले गर्छु भन्ने कोसिस गर्छ भने त्यो धरानको यो एकताले त्यसलाई निष्क्रिय पार्छ।
हिन्दू धर्मावलम्बीहरूले जुन 9 गतेको दिन चाहिँ अब त्यहाँनिर एउटा कार्यक्रम गर्ने भन्ने सुनिएको छ, यो बारेमा हजुरलाई जानकारी छ
हो, मैले यो सञ्चार माध्यमबाट यो कुरा मैले जानकारीमा पाएको छु र यो बडा दुःखद घटना भएको छ। अघि कुनै पनि पक्षबाट चाहिँ अर्को पक्षको चाहिँ धर्म र आस्थामा आघात पुग्ने, चोट पुग्ने काम कतैबाट पनि नहोस् भन्ने हाम्रो चाहिँ प्रार्थना छ सबैमा। र दोस्रो कुरा, धर्मको सम्बन्धमा यस्ता विवादहरू हुँदाखेरि आम जनसमुदाय सबै धर्मका धर्मावलम्बीहरूको के मनसाय हुन्छ भने कुनै किसिमको चाहिँ तनाव र हिंसा, उपद्रव, अराजक स्थिति कसैले पनि ल्याउनुहुन्न। त्यो चाहिँ धर्ममा सम्भवै हुन्न। कुनै पनि धर्मले, कुनै पनि धर्म सम्प्रदायले चाहिँ तपाईँको अशान्ति, उपद्रव, हिंसालाई स्वीकार गर्दैन। र उनले के भने भने एउटा जो हिन्दू छ त्यो असल हिन्दू बनोस्, एउटा जो मुस्लिम छ त्यो असल मुस्लिम बनोस्, एउटा जो क्रिस्चियन इसाई छ त्यो असल क्रिस्चियन बनोस्, होइन, एउटा जो बहाई धर्मावलम्बी छ ऊ असल र इमान्दार बहाई धर्म बनोस्। त सबैले आफ्नो आफ्नो धर्मलाई इमान्दारीपूर्वक पालन गरिदिँदा समाजमा कुनै समस्या आउँदैन।
खेल खेलेको देखियो र भ्रम सिर्जनाले भ्रमै भ्रममा यहाँका जातीय जनसमुदायहरूको बिचमा वैमनस्यता पो उत्पन्न हुन्छ कि भन्ने डरले त्यो जातीय धार्मिक सद्भाव नखलबलियोस्। कुनै पनि समस्या छन् भने
भन्ने हिसाबले आज र्याली निकालियो।
समस्यालाई समाधान वार्ताबाट मात्रै हुन्छ, छलफलबाट मात्रै हुन्छ। वार्ता र छलफलबाटै सक्नुपर्छ। दुई थरीको बिचमा मत भिन्नता पनि वार्ताबाट गर्नुपर्छ भनेर हामीले एउटा सद्भाव र्याली दुवै पक्षलाई नजिक ल्याउनको लागि हामीले कोसिस गर्यौँ।
भोलि हुने भन्नेको हिन्दू धर्मावलम्बीहरूको एउटा र्याली अथवा कार्यक्रम के थियो भन्ने सुनिएको मात्रै हो, हामीहरूले सुनेको। हजुरहरूलाई के यसको बारेमा औपचारिक जानकारी केही छ?
हामीले पनि हल्लै र केही पुष्ट अपुष्ट समाचार सुनेको हो। त्यसै कारणले बा केही बिग्रिहाल्छ कि भन्ने हिसाबले हामीले कुनै पनि अहिले त्यो भ्रम सिर्जना भएको बेलामा, तातेको बेलामा तपाईँहरूका कार्यक्रम भोलि नै गर्नु हुँदैन, त्यसले बिथोलिन्छ, यो सेलाउनु पर्छ। र सांस्कृतिक पक्षधरहरूले पनि धार्मिक पक्षधरहरूले पनि अलिकति सुस्ताएपछि आफ्ना कार्यक्रम एकअर्कालाई असर नपरी पर्ने गरी प्रजातान्त्रिक ढङ्गबाट छलफल गरेर टुङ्ग्याउनु। हामी बिचमा त्यो समुदायको बिचमा पनि केही कुरा भ्रम छ, समस्या छ भने दुवै पक्ष वार्ता गरेर बसेर टुङ्ग्याउनु।
हजुर, भोलिको र्याली निक्लिँदैन भन्नेमा ढुक्क हुनुहुन्छ?
म व्यक्तिगत रूपमा त दुवै पक्षसँग हामीले कुरा गरेको हिसाबले वार्ता चाहिँ धरान, त्यो भेला चाहिँ धरानमा नहुनु पर्ने हो, हुनु हुँदैन।
हजुर हजुर। अब मैले सुने अनुसारले भोलिको जुन कार्यक्रम हुनको लागि धरानमा भएका विभिन्न हिन्दू धर्मावलम्बी अब जो नेतृत्व गरेर हिँडिराख्नु भएको छ उहाँहरूले बुझ्दाखेरि त्यो बारेमा केही जानकारी नै छैन भन्ने कुरा आयो।
होइन।
यो यसमा उहाँहरूको सहभागिता रहन्छ कि नरहला?
यो हाम्रो सद्भाव र्यालीमा धर्ममा हिन्दू धर्ममा विश्वास गर्नेहरू, जानकारहरू प्रशस्त मात्रामा सहभागी हुनुभएको थियो। त्यहाँ केही दुई चार अतिवादीहरू होलान् होइन, बिचरा उनीहरूलाई त हामीले वैचारिक रूपले उहाँहरूले परास्त गर्नुपर्छ।
हजुर, हुन्छ, हस् सर, धन्यवाद यहाँ। हुन्छ, हस्।
धन्यवाद।
सामाजिक अगुवा, पत्रकार साथीहरू, धरानवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण जनप्रतिनिधिहरू सम्पूर्णमा म नमस्कार अभिवादन गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। वास्तवमा हाम्रो धरान एउटा यस्तो सहर हो, यो बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक सहर हो। यहाँ यो सहरमा सबै जातिहरू रमाउन पाउँछन्, यो सहरमा सबै धर्महरू रमाउन पाउँछन्, यो सहरमा सबै संस्कृतिहरू रमाउन पाउँछन्, यो धरानमा चाहिँ सबै संस्कारहरू रमाउन पाउँछन्। हामी एकले अर्कालाई सम्मान गरेर, एकले अर्काको संस्कार संस्कृतिलाई सम्मान गरेर बसेको सहर हो यो धरान। तर आज एकाएक धरानको यो जातीय सद्भाव भएको, धार्मिक सद्भाव भएको, सांस्कृतिक सद्भाव भएको सहरमा जुन किसिमको तरङ्ग पैदा भएको छ त्यो तरङ्गले हामी धरानवासीलाई दुखी बनाएको छ। हामी मिलेका छौँ, हामी यहाँ मिलेको हो भन्नको निम्ति यहाँ तपाईँ हामी स्वतःस्फूर्त रूपमा दल, राजनीतिक दल लगायत अन्य सामाजिक संस्था अगुवा, पूर्व मेयर साहबहरू, पूर्व मेयर साहबहरू, सबै जनप्रतिनिधिहरू हामी भानुचोकमा उपस्थित भएर हामी भन्दैछौँ, धरान मिलेको छ, धरान मिलेर बसेको छ। धरान सबै जाति, भाषा, धर्म, संस्कृतिलाई सम्मान गर्ने सहर हो। यो सन्देश दिन यहाँ उपस्थित भएका छौँ। त्यसैले गर्दा यो हाम्रो खुसीमा, यो हाम्रो चाहिँ खुसीमा कोही बेखुसी हुन्छ भने त्यसलाई हामी चुनौती दिन तयार छौँ कि हामी एक भएर जसले हामीलाई ढुङ्गा हान्छ त्यो ढुङ्गा उतै फर्काउनेछौँ, जसले हाम्रो अतिवादको चाहिँ खेल खेल्छ त्यसलाई उतै फर्किन दिनेछौँ। हामी धरानमा अतिवादको खेल हुन दिने छैनौँ, धरानमा सद्भाव भड्काउन दिनेवाला छैनौँ। त्यसका निम्ति तपाईँ हामी सबै एक भएर अगाडि बढौँ। यहाँ भूमिकाको कुरा छ, अब भूमिकाहरू अलिकति केन्द्रित भएर अगाडि बढिरहेको कुरा नरहेको कुरा तपाईँ हामीलाई थाहा छँदैछ। हामी अधिकतम सबैलाई चाहिँ मिलाएर लाने प्रयत्न गरिरहेका छौँ। यो कुरा पनि पुग्ने कुरा तपाईँहरूको माझमा जानकारी गराउँदै फेरि पनि धरान मिलेको छ, धरान मिलेर बसेको छ, धरान शान्त छ, धरानले सबै जाति, भाषा, धर्म, संस्कारलाई सम्मान गर्छ भन्ने सन्देश दिनका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विशेष गरेर पूर्व मेयर साहबहरू, सांसदज्यूहरू र चाहिँ अन्य राजनीतिक दलहरू र हाम्रा सम्पूर्ण वडाका जनप्रतिनिधिहरू, अन्य सम्पूर्ण नागरिकज्यूहरूलाई विशेष गरेर धन्यवाद दिँदै यो आजको सद्भाव र्यालीमा सहभागी हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।
ए अब यो चाहिँ नि हामी बाध्यता भएर, बाध्यताले गर्दाखेरि पानी झरी भन्नु, पानी झरी नभनिकन हामी बाध्यताले हिँड्नु पर्यो।
आजको यो खास र्यालीको अर्थ किन गरिएको होला यो र्याली?
अब भोलि अब मिडियातिर अब सबैबाट आइराखेको छ। अब हामी अहिले बाहिरबाट आएर चाहिँ हामी एकदम यहाँनिर चाहिँ अहिले चर्च भत्काउने अथवा के अरे खै अब मासु कसैले खायो कसैले खाएन त्यो हामी देखेको पनि छैनौँ, तर उनीहरूलाई के गर्ने भन्ने मिडियाहरूतिर आइराखेकोले गर्दाखेरि अब यो चाहिँ हामी यस्तो चाहिँ हामी देख्नु माग्दैनौँ धरानवासीले भनेर। यो चाहिँ अनिवार्य धरानवासी सचेत हुनुपर्छ। दिदीबहिनीहरू, दाजुभाइहरू, भाना भान्जाहरू, बाबाहरू, आमाहरू सबै सचेत हुनुपर्छ धरानवासी भनेर।
भनेपछि भोलि भदौ 9 गते चाहिँ हिन्दू धर्मावलम्बीहरूले एक किसिमको र्याली निकाल्ने, एक किसिमको कार्यक्रम गर्ने भन्ने तपाईँले सुन्नुभयो हो?
हजुर सुनेको
त्यो र्याली तपाईँहरूको विचारमा त्यो र्याली निक्लियोस् कि ननिक्लियोस् कस्तो लाग्छ?
होइन, यसरी निस्किनु भएन, यसरी चाहिँ विवादमा आउनु भएन।
हजुर
उहाँहरूले यस्तो मिलेर बसेको ठाउँलाई उहाँहरूले विवादमा पार्नु हुँदैन।
हजुर हजुर,
हामी शान्तिमा बस्ने, यो धरान शान्ति ठाउँ हो। यो धरान हामी एकदम सबै मिलेर हामी यो पार्टी त्यो पार्टी नभनिकन बस्ने, यो जाति यो धर्म, हामी कुनै धर्मावलम्बीलाई पनि हामी नराम्रो पनि भन्दैनौँ, उहाँहरूले नराम्रो पनि भन्दैनन् हामीलाई। त्यसले गर्दा यस्तो मिलेर बसेको ठाउँ हो। त्यसले गर्दाखेरि सबै धर्मावलम्बीलाई पनि हामी सबैलाई सम्मान छ, उहाँहरूले पनि हामीले सम्मान व्यवहार गर्नुभएको छ यहाँकोले।
समान व्यवहार छ। र र र र तपाईँको भनाइ के बुझ्यो भन्दाखेरि भोलिको र्याली ननिक्लियोस्, ननिक्लिँदा राम्रो हो।
ननिक्लोस्, हजुर राम्रो होस्,
किन भन्दाखेरि त्यो र्याली निक्लिँदाखेरि के हुन्छ भन्दाखेरि भोलि अर्कोले निकाल्ला, अर्कोले निकाल्ला होइन, अर्को धर्मकोले, अर्को जातकोले, अर्को आस्थाकोले निकाल्ला, यसरी हुँदै जाँदाखेरि हाम्रो चाहिँ त्यसैले गर्दा चाहिँ धार्मिक चाहिँ खलबल हुन, धर्मयुद्धमा जान्छ, धार्मिक खलल हुन्छ भन्ने भनाइ होइन।
हो हो हो, राम्रो हुँदैन। यो त एकदम एकदम युद्धको स्वरूप हुन्छ भनेर। धर्म, हजुर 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 एकदम।
हस्, नमस्कार।